त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापक तथा कर्मचारीलाई 15 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ, अन्यथा कानुनी कारबाही गरिने त्रिवीले जनाएको छ। हालसम्म 50 प्राध्यापकबाट 11 करोड 84 लाख रुपियाँ भन्दा बढी रकम फिर्ता भइसकेको छ। आज अल्जेरिया विरुद्धको खेलमा ह्याट्रिक गरेपछि लियोनल मेस्सीले भने, मैले पाएको भन्दा बढी केही माग्न सक्दिनँ। भगवानलाई धन्यवाद, उहाँले मलाई धेरै कुरा दिनुभएको छ। अब जे आउँछ त्यसलाई रमाएर बाँच्ने समय हो। विश्वकै उत्कृष्ट खेलाडीहरूमध्ये एक बन्न पाएकोमा र जीवनमा पाएका सबै अनुभूतिप्रति म कृतज्ञ छु। देउबा दम्पति आगामी साउन 28 गते भित्र नेपाल फर्कने, सम्पत्ति शुद्धिकरणलाई लेखे पत्र। हो दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति आगामी साउन 28 गते भित्र स्वदेश फर्कने भएका छन्। उनीहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र लेख्दै आउँदो 2 महिनाभित्र स्वदेश फर्किने भनेका छन्। स्वदेश फर्किने बेला आफूहरूलाई कुनै पनि सोधउक्त वा अवरोध नगर्न आग्रह समेत गरेका छन्। देउबा दम्पति गत फागुन 13 गते उपचारका लागि भन्दै सिङ्गापुर पुगेका थिए। आजदेखि 500 दरका नयाँ नोट चलन चल्तीमा आएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले दस्ताखत रहेको 500 दरका नयाँ नोट राष्ट्र बैङ्कले आजदेखि चलन चल्तीमा ल्याएको हो। एक सूचना जारी गर्दै राष्ट्र बैङ्कले आजदेखि 500 दरका 30 लाख थान नयाँ नोट चलन चल्तीमा ल्याइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 80औं जन्मोत्सव आउँदो असार 23 गते निर्मल निवासमा मनाउने तयारी गरेको उनको सचिवालयले जनाएको छ। जारी विज्ञप्ति जन्मोत्सव समारोहमा पूर्व राजाबाट शुभकामना तथा अभिवादन ग्रहण गर्ने कार्यक्रम तय भएको छ। आम नागरिकहरूका लागि असार 23 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म निर्मल निवास खुला राखिनेछ। अमेरिका र इरान सम्झौतापछि विश्व बजारमा कच्चा तेलको मूल्य 3 महिनाकै न्यून स्तरमा। हो दर्शकबिन, अमेरिका र इरानबीच प्रारम्भिक शान्ति सम्झौता भएसँगै विश्व बजारमा कच्चा तेलको मूल्य निरन्तर घट्दै 3 महिनाकै न्यून स्तरमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीचको युद्ध अन्त्य गर्ने उद्देश्यसहित अन्तरिम सम्झौता भएको घोषणा गरेपछि सोमबार र मङ्गलबार मूल्य घटेर प्रति ब्यारेल 81.15 अमेरिकी डलर कारोबारका क्रममा मार्च 4 पछिको न्यून स्तर 80.89 डलरमा झरेको छ।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,